दिगो विकासका लक्ष्यहरू क्रमशः 17वटा लक्ष्यहरू जान्नुहोस् है त। जस्तै 1 नम्बरमा के छ भन्नु पर्यो भने 1 रुपियाँ पनि भएन भने गरिब, त्यस कारणले गर्दा 1 नम्बरमा गरिब भयो होइन। दुई छाक खान पाइएन भने, बिहान बेलुकी दुई छाक खान पाइएन भने भोको भनेर 2 नम्बरमा भोकमरी सम्झिने। 3 टाइम औषधि, औषधि भनेको बिहान दिउँसो बेलुकी भनेर सम्झिने। 3 टाइम औषधि खायो भने स्वस्थ रहन्छ, त्यस कारणले गुणस्तरीय स्वास्थ्य चाहिँ 3 नम्बरमा रहेछ। अनि हाम्रो 4 नम्बरमा स्कुल नर्मल्ली 4 बजीसम्म खुल्ने सम्झिने हामीले पढ्दाको। अनि 4 वर्षमा स्कुलमा शिक्षा लिने सम्झेर गुणस्तरीय शिक्षा 4 नम्बरमा। 5 नम्बरमा हामीले 5 औँलाहरूलाई जसरी भेदभाव गर्दैनौँ, 5वटा औँला हाम्रो ठुलो सानो भए पनि के गरिन्छ त समान हुन्छ हाम्रा लागि। त्यस्तै पनि महिला र पुरुषहरू के छ भेदभाव छैन, समान भनेर सम्झिने अनि लैङ्गिक समानता सम्झिन सकियो। अनि 6 नम्बरमा 6बाट छाता सम्झेर पानी पर्दा भनेर सम्झिने पनि भयो र 6बाट स्वच्छ पानी र सरसफाइ। 7 भनेको एउटा शक्तिशाली र ऊर्जाशील नम्बर हो नि, संस्कृतमा पनि जेमा पनि कुनै नम्बर हुँदा 7 प्रायः रोज्ने हुँदा 7 नम्बर के भयो त जस्तै CR7 भन्ने हो होइन, ऊर्जाशील भयो नि त। त्यस कारणले 7 नम्बरमा स्वच्छ र दिगो ऊर्जा भनेर सम्झिनु पर्यो, मेन चाहिँ ऊर्जा 7मा। 8 भनेको 8को आबाट के बनाउने, आर्थिक बनाउने, आबाट आर्थिक भयो। अनि आर्थिक वृद्धि। 9बाट 9को 9बाट नवपरिवर्तन बनाउने, 9को 9बाट नवपरिवर्तन भनेको 9मा नवपरिवर्तन उद्योग र पूर्वाधार। अनि 10मा के भने 10लाई चाहिँ ठ्याक्कै 5को उल्टो बनाइदिने, 5मा समानता थियो भने 10मा असमानता भयो, असमानता चाहिँ घटाउने, अघि समानता कायम गराउने थियो अहिले असमानता घटाउने भयो। अब 11मा के छ त, 11मा 11 भनेको एक एक घर is equal to सहर भनेर सम्झिने, एक एक घर is equal to सहर भनेको एक एक घर मिलेर सहर बन्ने नि त। त्यस कारणले गर्दा एक एक 11मा दिगो सहर र समुदायमा। अनि 12मा 12 घन्टा हामीले उत्पादनका काम गऱ्यो भने देशमा 12 घन्टा काम गऱ्यो भने के हुन्छ त, उत्पादनको कार्य गऱ्यो भने विकास हुन्छ देश। त्यस कारणले 12मा दिगो उपभोग र उत्पादन भनेर जान्नु पर्यो। 13 भनेको अब 13लाई तिर भनेर सम्झिने, जस्तै तिरो भन्छ नि, कर ट्याक्स भन्छ नि, त्यस्तै तिर जलवायु परिवर्तन गराएको फाइन भनेर सम्झिने, त फाइन तिर्ने रे, त्यो जलवायु परिवर्तन गराएपछि त फाइन तिर्ने भन्ने कुरा 13मा जलवायु परिवर्तन सम्बन्धी भनेर सम्झिन सकिन्छ। अब 14लाई 14 भनेर सम्झेको छु, 14लाई फोटो भनेर पानी मुनि गएर फोटो खिच्ने भनेर पनि सम्झ्यो, पानी मुनि गएर फोटो खिच्ने भनेर 14मा पानी मुनि जीवन संरक्षण, पानी मुनिको जीवन संरक्षण। 15मा 15 लाखको जमिन भनेर सम्झे पनि भयो, 15मा 15 लाखको जमिन भनेर किन्ने भनेर सम्झिन्छ। अनि 15मा के भयो त जमिनमाथिको जीवन भयो संरक्षण। 16मा स्वरलाई स्वर भनेर सम्झिने, जुन आवाज बोली हुन्छ नि त्यो स्वर, त्यो अथवा हल्ला भनेर सम्झे पनि भयो, त्यो कम गर्ने, शान्ति कायम गराउने। त्यस कारणले गर्दा 16मा के रहेछ त शान्ति, न्याय र सशक्त निकाय। 17मा 17लाई 1 7 17 हुन्छ, त्यस कारणले गर्दा 1 7 भनेर सम्झिने, एक साथ हातेमालो गर्ने, साझेदारी गर्ने र लक्ष्य प्राप्तिका लागि साझेदारी गर्ने भनेर।